वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूको लागि चैत महिना सृजनात्मक, सन्तान पक्ष, गुप्त ज्ञानको अन्वेषण, राजनैतिक क्षेत्रमा केन्द्रित रहनेछ। अष्टम भावमा बृहस्पति र पञ्चम भावमा अस्त ग्रहको गोचरले भावनात्मक र मानसिक गहिराईलाई बढाउनेछ। पेसा, व्यवसाय र आर्थिक पक्षलाई थोरै केलाउँदा पञ्चम भावमा शनि सूर्य अस्त हुँदा वैदिक र सृजनात्मक कार्यहरूमा भने केही अवरोध या ढिलासुस्ती हुन सक्नेछ। आफ्ना विचारहरूलाई सही स्पष्ट रूपमा प्रस्तुत गर्न नसक्दा निराशा बढ्न सक्नेछ। अनि अष्टम भावमा रहेको बृहस्पतिको कारणले गर्दा बिमा, कर व्यवस्थापन र पैतृक सम्पत्तिमा अनपेक्षित आर्थिक लाभ मिल्न सक्नेछ। 20 गते पछाडि लग्नेश मङ्गल पञ्चम भावमा नीच भएर जाँदा सेयर बजार, सट्टा बजारमा ठूलो नोक्सान हुन सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा भने कुम्भ राशिको राहु मङ्गलले मानसिक अशान्ति, हृदयसँग सम्बन्धित केही अवस्थाहरू दिन सक्नेछ। आमाको स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्ने रहेको छ। अष्टम भावको उच्च बृहस्पतिले दीर्घ रोगबाट भने एक बलियो सुरक्षा प्रदान गर्ने अवस्था रहेको छ। प्रेम, परिवार र व्यक्तिगत सम्बन्धमा भने पञ्चम भावमा प्रेम र रोमाञ्चको भाव हो। यहाँ अस्त ग्रहको उपस्थितिको कारणले गर्दा केही उथल पुथलहरू हुन सक्नेछन्। शङ्का, असमझदारीले गर्दाखेरि केही पीडाका पक्षहरू नहोला भन्न सकिन्न। छैटौँ भावमा 12 गते पछाडि निज शुक्र जाँदाखेरि केही धोकाधडी र केही अप्ठ्यारा पक्षहरू नआउला भन्न सकिन्न। शिक्षा, वैदिक र अनि राजनीतिक क्षेत्रलाई बृहस्पतिले विद्यार्थीहरूको लागि भने रहस्यमय र अनुसन्धानात्मक विषयवस्तुहरूमा तन्त्र, मनोविज्ञानमा गहिरो रुचि जगाउनेछ। बुध 28 गते पछाडि दर्शकहरू नीच हुने भएको हुनाले स्मरण शक्ति र तार्किक क्षमतामा कमी ल्याउन सक्नेछ। विद्यार्थीहरूको लागि काल्पनिकतामा हटाउने र तथ्यहरू बिर्सने भएकाले परीक्षामा सोचे जस्तो नतिजा नआउन सक्ने हुनाले माता सरस्वतीको आराधना गर्नुभयो भने अवश्य पनि वृश्चिक राशिलाई सुखद पक्ष रहनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु।